आलु बखडा दिए चाहिँ खानु हुन्थ्यो, चिया चाहिँ खानु हुँदैन भन्ने।
बिहान बिहानै आलु बखडा सम्झ्या चाहिँ अनि कसैले दुध रुच्छ रे।
दादा किन नआएको? चिया खान किन नआएको?
आइरहेको छ।
अलिकति के गर्छ?
यसले लगाएन।
महाराजको हिजो छैन पढाइ, अब आज होमवर्क गर्दै होला। यहाँ आइज, यहाँ बाहिर बसेर गर्लु, आइज।
अब सकियो छैन है।
फिनिस।
लु जा अब बरस गर, जा बरस गरेको छैन नि त, हिजो बरस गर्नु पऱ्यो नि।
बाबासित गरिन।
बाबासँग के गर्थ्यो, ताक भातमा पुगेको
हिजो पनि छिट्टै सुतेको थिएँ, खानै नखाइकन।
गली नि त खोलामा गएर उफ्री कति अनि गल्नु
ए पानीमा त उफ्रे उफ्रै थिएँ।
अनि त गले त्यसै गरी अनि सुत्नु भयो।
मन्जन भन्न।
मन्जन लाएर खै यहाँ ल्याउनु, म लगाइदिन्छु ल।
गिलास फुट्छ बोरस र मन्जन मात्रै।
बरस र मन्जन लिएर आइज न, त्यो गिलास उहीँ राख, फुट्छ गिलास त, गिलास बोक्नु हुँदैन, उहीँ राख मन्जन।
यो त मेरो यो त नयाँ हो।
धेरै हो।
ए यो त मेलो ब्लस जस्तो छ त है।
होइन भन्न।
यो दादाले किनेको।
होइन होइन, त्यो मेलो ब्लस हो। ए भे,
यो लगेर उहीँ राखेर आइज ल, ननिचरिकन राख। ल अब बस ल,
त्यो बुरस भिजा पहिला, नभिजाइ कसरी हुन्छ?
भइहाल्यो।
त्यो भिजा पहिला बुरस।
थुक्काले भिजिहाल्छ नि, हुन्छ लु गर, पर्दैन भिजाउ।
त्यत्रो साथी पिसाउनु भएको छ, कमिला लगायो भने त बर्बाद हुन्छ त।
होइन त्यो त लागेको थिएन, उहाँ माथि यसरी हिजै हालिदिएको थिएँ, खाएर जान्छ होला।
चिनी नहालेर त लाग्दैन,
हिजो त फेरि छुट्टी रहेछ, अनि त्यत्तिकै म दराजमाथि राखिदिएको थिएँ, चिनी हालिदिएको थियो, अनि लगाइगयो त पानी
चिनी नहालेर लाग्दैन, बिर्को लगाएर राख्यो भने।
त्यो खाने बेलामा हालिदिएर अनि घोल्दा भइहाल्यो नि।
हालिदिनु हुन्थ्यो। हिजै खान्छ भनेर चिनी हालिवरी सातु हालेर बट्टा खन्याएर मार्नु पऱ्यो, यो अचार हाल्नु हुन्छ भनेर गरेको थिएँ। छिटो गर छिटो, अलिक बेसरी मोल्नुपर्छ, भएकै छैन, भएकै छैन, अझै मार्नुपर्छ, राम्रो पार्नु पऱ्यो नि।
दसैँ हुन लागेको छ, दसैँ।
भयो होला, जाऊ कुला गर कि।
खोइ यहाँ आइज त।
ए दिदीले गरिदिन्छ कि भनेर हेरेलाई चाहिँ
उति उति होला पानी, त्यहीँ गर।
गुलियो नखाइ त भित्र कालो हराउनु पर्ने, हराउँदैन रहेछ।
भित्र किरा भित्रै पस्या हुँदो रहेछ, जम्मै भित्रभित्रै खाइसक्दो रहेछ किरा। त्यो जम्मै दाँत सफा गरेर अनि सिमन्टी हाल्नुपर्छ त्यो चोर्कामा, अनि हट्छ भने कि त्यो यसै कि माइजू अस्ति
त्यत्रो बच्चा कालो छ बाहिरदेखि।
लिएर आउनु न एकपल्ट, हामीलाई भिनाजुलाई हेर्नु मन पनि लागेको छ, वहीँ लिएर आउनु, हामी सफा गरिदिन्छौँ भन्थे नि रिक्साको। हामीलाई कता दिने नि पका उही लिएछ।
अब जे सजिलो लाग्छ त्यही पकाउनु न, के छ र हामी खाइदिने मान्छे।
आज त्यो अदुवा गरेको त्यो टिप्ने बित्तिकै
मलाई बिहान चाहिँ जे पनि सजिलो लाग्छ, बेलुका त म त पकाउँदिनँ, के मलाई चलिहाल्छ, अरूलाई खानु मन लाग्यो पकाउँछ खान्छ।
अरूलाई पनि चल्थ्यो, आमालाई चाहिँ अलिक चलेन, थोरै भए नि यसो भात पकाइदिनु पऱ्यो।
मनभरिको भए खायो भने आज बरु मलाई सम्झिन्छ भएको एकछिन त्यसो भने सातो पनि जाति हुने रहेछ बेलुका त।
दामी पक्यो यसो त।
सातो खायो भने भइहाल्छ, दुध छँदैछ दही छँदैछ, के नखानु दिनु हुन त।
बेलुका सातो खाएर ठिक्क हुने रहेछ।
एउटा रोटी खाएर सातो खायो भने ठिक्क हुन्छ,
एउटा रोटी खाएपछि सातो खानै मन लाग्दैन नि,
किन नखानु? एउटा यसो रोटी खानु, अन्त अलिकति दही छ, अलिकति दही एक मुठी सातो भुट्नु, अलिकति दहीमा स्वाट्ट पिउनु, त्यो भए चाहिँ हुन्छ।
त्यो सातु त बरु बिहान ठ्याक्क उठेर खाली पेटमा खाने हो नि।
बिहान खानै मन लाग्दैन, खानै मन लाग्दैन फेरि।
हो अहिले यतिखेर
अलिकति कागती निचोर्नु,
बिहान यति सातो खायो भने फेरि त्यो भात गाँस जाँदैन। उसो बहिनी भन्थे नि ओह्रालो चल भन उकालै आउँछ भन्थे नि।
त्यहाँ फर्सीको मुन्टा होला, अलिकति साग चाहिन्छ,
बेलुका बेलुका त्यो खोले खाने, यो सातु खाने गऱ्यो भने त भात खाने मनै लाग्दैन।
लट्टे चाहिँ छ अरे।
बानी पनि त्यसैमा परिहाल्छ।
बानी नै त्यसैमा पर्छ, त्यही भएर अहिले जाउन्जेल चाहिँ खाने खाने गर्नुपर्छ।
त्यही जाति हुन्छ सातो के पिसाएर ल्यायो खा।
अरे बुढाबुढीको खानपिन भनेकै सातो हुँदो रहेछ।
मलाई सातो त जन्मदेखि मिठो लाग्दैन थियो, हिजो चाहिँ खाउँ खाउँ लाग्यो खाएको।
प्राय बुढा मैले अहिलेसम्म सातो मुखमा नहालेको, अहिले सातो ठिक गर्छु भन्छु नि चन्दनी आमै
अलिअलि रोग लाग्छ, रोग लागेपछि डाक्टरले चिल्लो पिरो अमिलो केही नखानु भनिदिइहाल्छ। अनि केही नभए के खाने त भनेपछि
मलाई छैन नि रोग, मलाई केही रोग छैन।
छैन, खानै नखाने। हिजो त जुस पनि खाएन,
खान मन पनि लाग्दैन हो, के भयो खान मन चाहिँ पटक्कै यो खाइहाल्नु जस्तो मलाई केही कुरो लाग्दैन।
जुस नि त हिजो
त्यो पहिल्यैदेखि नखाँदा नखाँदा नखाँदै अब आन्द्रा सुक्दै सुक्दै क्या अलिक खाना बल गरेको, आज खायो भोलि खायो पर्सि खायो।
बानी। खानामा मिठा मुठा त्यो आरतीकी सासु।
र त देख चलेको छैन भोलि कति डरी छ नि होइन।
अब बिहानको भात दिउँसोको खाना कन्टिन्यू त्यो आमाले पकाउने, दिउँसो खाना नखाइ तल झर्दैन झर्दैन,
नपाउछन् बरु के गर्नु।
आफै पकाउने आफै खाने, भाँडासाँडा कहाँ पनि टाङ्ने
ज्यान लाग्न तागत हुन खानै त पऱ्यो त, हामी नखाइकन कहाँबाट आउँछ।
बुढाबुढी भइकन मिठा मुखको देखेँ मैले त्यो आमालाई पकाउन पनि बुढाबुढी भइकन अल्छी नगर्ने, तिना तिना तिनीहरूले के खान्छु भन्छ नि टक्कै बनाइहाल्छ। र पनि नातिले त भन्नु कि ठ्याक्कै भइ नै हाल्छ।
अस्मिता गयो त, त्यो मधेसी त अघि नै गयो,
गएको छैन केही छैन,
ओए अस्मित,
सबै गइसक्यो बसिरह है।
अब ढिला भइसक्यो, कपडा नलाइकन गए हुन्छ त।
कोही गएको छैन, उताबाट आएकै छैन। ऊ त
त्यो मान्छे त अघि नै गएछ, त्यो दाल भएर।
म त्यसो गयो त्यो त
त के बिहानै 7 बजे नै 9 बजे जस्तो घाम छ।
घाम हेर्, घाम हेर्नु कस्ता अचानक आउँछ, बाइक निस्किसकिँदैन,
बहिनी के भन्न आउनुभयो त तपाईँ?
आमा छोरा भएर तेल लिएर आएर
खाने तेल
बाइक चल्दैन होला यसको।
चल्छ। हिजो रातो
चल्छ होला। बिहान बिहानै के खुल्यो होला मिल?
भरे भरे नि अहिले
भरे त के निस्किनु सक्छ होला अहिले पसिनाले लागि
भोलि ल्याउला नि नभए छिटो बजार पनि गयो, छिटो तेल पनि लिएर आयो।
तरुवा पकाउने भने
छैन।
ए के को तरुवा र फरुवा चाहिन्थ्यो।
चाहिन्छ करेला
ले यस्तो पनि हुन्छ गाइजलाई हेर्नुहोस् त।
बेलुकाखेरि गरेर ल्यायो नि हुन्छ, अहिले पुगिहाल्छ।
हो
अहिले त जे जे पकाए पनि पुग्छ।
बेलुका त ल्याउँला नि त्यसरी।
दौराले कोही उहिले गइसक्यो, कोही आउँदैछन् भर्खर।